तो आओ यार शुरू करते हैं बिना।
अब म्युजियम पोखरा इन्टरनेसनल म्युजियममा छिर्न लाग्यो होइन। टिकटलाई चाहिँ यहाँ चाहिँ 150 रहेछ। यो चाहिँ टिकट हो, टिकटलाई चाहिँ 150 रहेछ। उहाँहरू चाहिँ हाम्रो गाइजहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ग्राहक हुनुहुन्छ। भर्खरै हात काट्यो यार।
कलेश्वरको बाटै जान्थ्यो।
आमा रुखहरू यही हो क्या, नभिराइकन हेर्ने।
नदेखाएको मान्छे।
बात तो सही है।
तपाईँको गाडी
देख्नु भएको छ होला भन्नु।
सबैजनाले हेर्नुहोस् राम्रोसित फर्काइ।
यो यहाँ म्युजियममा राखेको गाडी डोलेर गएको छ यार।
टोयोटा।
टोयोटा रहेछ, फोयोटा होइन टोयोटा।
टुरिस्ट गाडी छ यहाँ।
उड्छ नि फेरि हिँड्ने यहाँ त आकाशमा उड आउँछ, युट्युबमा हेर्नु होला। म त हाल्दिनँ हो।
नाम नि भन्नु त युट्युबको।
नाम भन्ने के हो नाम?
तपाईँको केटोको नाम भन्नु रे।
ए म भनिदिउँ ल, नजिकबाट भन्नुहुन्थ्यो, टाढा गइसक्यो, चिच्याएर भन्ने कुरो भएन है।
चित्त होइन, सबैले नाम हेर्छ नि त, फलो गर्छ।
यो चाहिँ 3% इङ्ग्लिसमा अलिक कमजोर भएपछि यस्तै हो क्या। ए टक्क देखाउने यसरी है। नामहरू यहाँ छ, यहाँ छ, यहाँ छ है। अनि आमा आज कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, एकदम राम्रो फिल भएर,
अहिले आउँदाखेरि खिच्ने ल, एकदम रमाइलो फिल भइरहेछ है म्युजियममा।
रमाइलो भइरहेको छ।
तर लङ टाइम पछाडि आएको जस रमणीय रहेछ है। हजुर
रमणीय होइन, रमाइलो रहेछ।
Stop it. Get some help.
त फर्स्ट टाइम है नि त।
फर्स्ट टाइम, फर्स्ट टाइम हो।
टक्क हेर्न पर्छ मजाले इन्टरनेसनल म्युजियम कस्तो राम्रो आएको हेर्नु त है। पोजहरू दिने होइन, पोजहरू दिने यताउता हुन्छ नि यार। पोज पनि दिँदैन यार कोहीले। त्यस्तो त्यसो लामो लामो भएर झत्तिन्छ क्या लास्ट। ल म यो 2000 जाने नि, जाम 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 जाम। यहाँ त अनि museum restaurant and cafe mega fresh restaurant 50 गएर लास्ट एक 80 रुपियाँ रहेछ नि त है।
पिनट साधेको
ठिकै हो, अघि हामीले खाएको पिनास साटेको ठिकै थियो है।
वाइ
त्यो त माउन्ट एभरेस्ट, त्यो चाहिँ माउन्ट एभरेस्ट है,
फिङ्गर चिप्स रे, माछा पुच्छ्रे होला नि।
माउन्ट एभरेस्ट हो त्यो। याक, यो चाहिँ याक। यहाँ चाहिँ आइटम आइटमको माछा पाइन्छ होइन। ल आइटम आइटमको माछा पाइन्छ यहाँ। रातो, कालो, पहेँलो, हरियो, सेतो त सेतो पनि रहेछ।
कोर्की छ कोर्की।
ऊ त्यो त पनि छ क्या माछाहरू।
उता जाऊँ न त उसमा।
जाने हो क्या, सबैमा जाने हो क्या, टेन्सन नगर न तिमी। माछा हेरौँ यहाँ।
आरा दाना मागेको कि है। ल
पानी खाएर।
हाम्रो आमा पार्टीहरू चाहिँ उहाँ टिकटक बनाउनु लाउनु भएको छ। हामी चाहिँ अब भित्र जाने हो इन्ट्रान्स एरिया पोखराको इन्टरनेसनल म्युजियम। यहाँ त हेरेर सकिन्न हौ, कम छ नामै त इन्टरनेसनल म्युजियम।
ल तिमीलाई यहाँ फोटो खिचाइ, तिमी पनि
अनि नेपाली गाइजहरू फेरि यहाँ इन्टरनेसनल म्युजियम हेर्न आएको। कृपया यहाँ तलबाट जानुहोस् भनेर यहाँ यो हेरौँ, यहाँ चाहिँ यस्तो छ वेशभूषा, तामाङ जातिको वेशभूषा।
यो चाहिँ तामाङ जातिको ड्रेसहरू, थकाली जातिहरूको यो रहन सहनदेखि लिएर सबै कुराहरू। को थकाली जाति। यता घोडा टक्क यहाँ बसेर खाने, यो आगो दाउरा चुलो थकाली जातिहरूको यस्तो छ। सबै थकाली जातिहरूको रहेछ यता। यो चाहिँ सबै थकाली जातिहरूको जहाँ रक्सी पानी बनाउने ठाउँ, फट्टा रक्सी बनाउने ठाउँ रे, फट्टा रक्सी बनाउने ठाउँ रे। यो चाहिँ यस्तो छ। छन्त्याल जातिहरूको चाहिँ यस्तो रहेछ। छन्त्याल जातिहरूको वेशभूषाहरू यस्तो हुँदो रहेछ। गुरुङ जातिहरूको चाहिँ यस्तो रहेछ। धम्पुसदेखि लिएर यस्तो रहेछ। गुरुङहरूको चाहिँ यस्तो रहेछ। अनि अफलाइन हिमालय पर्वत मानिसहरू हिउँ हिजो र आज सादा शताब्दी जमिन जोतिरहेको दृश्य। ए पुन छुट्टै मगर छुट्टै हुँदो रहेछ नि त। अनि पुन मगर मगर यस्तो, पुन मगर यो किराँतीहरूको किराँत जाति। अब इन्टरनेसनल म्युजियम भएपछि त यति त हुन पऱ्यो क्या, सबैको वेशभूषाहरू यताउता होइन, जातिहरूदेखि लिएर सबै कुराहरू हुन पऱ्यो क्या, यति चाहिँ यस्तो हुन पऱ्यो। अनि मायाकुरी हाम्रो त रहेनछ त यार, हाम्रो जातिहरू त रहेनछ त। लोसे हिमाल, मकालु हिमाल, छोयुङ छोयुङ, Dhaulagiri. Dhaulagiri is the seven highest mountain in the world. It's Manaslu, Annapurna. यो चाहिँ ढुङ्गाहरू हो यार। ढुङ्गाहरूको नाम थाहा नहुनेले चाहिँ टक्कै ढुङ्गाहरू डोलोमाइट के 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 हो नाम पनि है। दृश्यहरू चाहिँ एकदम राम्रो राम्रो छ होइन यतातिर। अब सबै देखाएर नि अलिक गाह्रै हुन्छ होला क्या देखाउन नि, धेरै मिनटको भिडियो बन्ने भयो है। हिउँमा लाएर जानेहरू चाहिँ यस्तो छ। कसैलाई सगरमाथाको त्यो उचाइ कति छ भनेर थाहा छैन भने, मिटर कति छ भनेर थाहा छैन भने टक्कै यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हिउँमा लाएर जाने यस्तो रहेछ क्या, हिउँमा लाएर जाने जुत्ता यस्तो कपडाहरू लाएर मनास्लु हिमाल कपडाहरू चाहिँ यस्तो लगाएर जानु पर्दो रहेछ। आमामा, कति हो कति हो यार।
योमा होला कि सुत्ने, फेरि केही समस्याहरू आयो भने टक्क लाएर। यस्तो हुन पर्दो रहेछ ड्रेस, हिउँमा लाएर जाने ड्रेसहरू चाहिँ यस्तो हुन पर्दो रहेछ टक्क लाएर। त्यहाँको बारेमा यो चाहिँ अब हिउँहरू परेको बेला यताउता परेको बेला चाहिँ टक्क यो टेन्ट टान्ने अनि सुत्ने मजाले। The history of the UAA Conference Center. Super Saka. यो चाहिँ यस्तो आइटम, यो सबै हिउँमा के अरे हिमाल चढ्न जाने बेला चाहिँ यिनीहरू यो सामानहरू चाहिँ युज हुँदो रहेछ कि प्रयोग हुँदो रहेछ होइन। यो सामान यस्ता यस्तै सामानहरू चाहिँ सबै प्रयोग हुँदो रहेछ, चाहिँदो रहेछ। यदि कोही हिउँ जान हिमाल चढ्ने इच्छा गर्नुभएको छ भने सबैजनाले यो भिडियो हेरेर यही अनुसार तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ गाइस। यो चाहिँ यहाँको चाहिँ पहिलाको त्यो मान्छेहरू के त्यसले अब त यतिहरू के यो पढ्नुहोस् तपाईँहरूले, यो पढेर टक्क लाएर
यस्तो देख्ने है पहिला।
यो वन हिउँमा पाउने क्या यस्तो मान्छेहरू चाहिँ पहिला चाहिँ हिउँमा पाउँदो रहेछ कि होइन त। यो त अब हजुर सबैहरूलाई थाहा नै छ होला। म यस्तो उता गएर आउँछु, उता गएर आउँछु। अनि यो चाहिँ सबैको त्यो सबै चाहिने सामानहरू चाहिँ सबै यो हिमाल चढ्ने बेला चाहिने सामानहरू चाहिँ धेरै जसो हिमाल चढ्ने सामानहरू चाहिँ रहेछ है। यो चाहिँ प्लेस do not climb होइन। यो चाहिँ म्युजियमको रहस्य। हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ फोटो खिच्न लाउनु भएको छ होइन। पखाए एकै होइन हाम्रो पासाङ लामो दिदी शेर्पा पखाए। हेर्नुहोस् त यसरी जान पाउँदो रहेछ है। हिउँमा कति गाह्रो हुन्छ होला भनेपछि। वाउ पखाए, wow so nice, it's very very good. Oh my god, so much.
Oh my God! Wow!
यो चाहिँ बाहिरको दृश्य। आमा यो ढुङ्गा हो कि यो कसम ढुङ्गा हो कि हिउँ हो यार, माकुरे त्यस्तो त हुन नपर्ने यार। तर धन्न यहाँ फोटोसोटो खिच्न पाउँदो रहेछ है। यो चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ। कस्तो देखिन्छ सर छिटो आउनुहोस् सर। ओहो सर, जस यहाँ छुन मनाइ फोटो खिच्न चाहिँ पाउँदो रहेछ।
भाई मजा आया।
हेर्नु यो मान्छेको हड्डी हो कि कसको हड्डी हो? यो चाहिँ बाजाहरू आमा सनाइहरू। ओ my God, झेलीहरू कडा यस्तो रहेछ।
अब फोटो खिच्दिनँ।
जुम गर के?
जुम।
This is
यो बिचमा पार्नु नि यो लाइनको।
के सानो देखिन्छ चाहिँ।
खिच्नु खिच्नु। मुन्दा नि पुरै खिच्दैन, मैले नै हालिदिन्छु फोटो। त्यसरी खिच्नु।
हजुरलाई कस्तो लाग्यो म्युजियम? फेरि पनि एउटा भिडियो बनाउन चाहेँ, किन भन्दाखेरि मेरो थोप्रा राम्रोसँग देखिया रहेनछ। ल भन्नुहोस् त,
राम्रो लाग्यो अनि
भन्नुहोस् अझै दुई चार शब्दहरू केही।
राम्रो लाग्यो, आइदिनु होला हेर्नलाई। अनि
अनि त्यति हो।
त्यति नै हो।
ल अब चाहिँ राम्रो आयो नि। जब फाइनली हामी माउन्ट एभरेस्ट पनि फाइनल चढ्यो। अब हजुर ए खतरा। अब हामी चाहिँ घर जानु लागेको। आजलाई यति नै भयो के अरे। अब त्यही हो, सबैजनाले साथ एन्ड सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई चाहिँ। अनि
धेरै पनि
लाइक कमेन्ट सेयर गर्न चाहिँ, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। धन्यवाद।